नमस्ते सम्पूर्ण मित्रहरू, आज फेरि म आएको छु। दसैँको मध्य दसैँमा छौँ आज हामी। हिजो अष्टमीको दिन के खायो होला मेरो गाउँलेहरूले, मैले त मिठै मिठै कुराहरू जोहो गरेको थिएँ भनेर गाउँ घुम्ने क्रममा बिकना दाईको घर आइपुग्दा साह्रै अभावमा जीवन यापन गर्नुहुने बिकना दाईको घर आइपुग्दा उहाँ रुनु भएको थियो। मेरो दसैँमा राम्रो खानेकुरा छैन, केही छैन, उहाँ गरिबीमा हुनुहुन्छ, अहिले आफ्नो जग्गा पनि छैन। उहाँको दृष्टिविहीन श्रीमती लाई कुरेर बस्नुपर्ने, दिनभरि कमाउनु मान्छे उहाँ मात्रै। त्यसले गर्दा उहाँको दुःख देखेर पकाउने चुलो पनि राम्रो थिएन हिजो, आगोले पकाउनु पर्ने। उहाँ वृद्धहरूको लागि सहयोगको लागि आज हामीले फेसबुकबाट मैले सहयोग पाएको छु। लोकप्रिय गायिका मेरो प्यारो बहिनी मुना थापा मगर अहिले अमेरिकाको साङ्गीतिक भ्रमणमा हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय दाजु रमेश बाबु श्रेष्ठ, उहाँ नेपाली गीत सङ्गीत र कलाकारलाई असाध्यै माया गर्ने अग्रज दाजु हुनुहुन्छ, हाम्रो अभिभावक समान। उहाँले पनि मेरो फेसबुक हेरेर मिलन भाइ म पनि सहयोग गर्छु भन्नुभयो। उहाँहरू दुवैको सहयोग र मेरो पनि हिजो सहयोग रह्यो, आज पनि मेरो सहयोग रहनेछ। उहाँहरूको सहयोगलाई जम्मा गरिकन आज म यहाँ आइपुगेको छु। अब उहाँले सानो सानो दाउरा खोजेर भात पकाउनु पर्दैन, ग्यासको चुलो नयाँ, ग्यास ट्याङ्की नयाँ, ग्यासदेखि लिएर खानेकुरा सबै कुरो, फलफुलदेखि लिएर तरकारीदेखि लिएर दसैँ मनाउन आलु, मासु पनि व्यवस्था गरेका छौँ आज हामीले। 2 बोरा चामल र सधैँ खाजा खानको लागि दिउँसो खाजा हुन भनेर बिस्कुट ल्याइदिएका छौँ, चाउचाउ ल्याइदिएका छौँ, साबुन लुगा धुने नुहाउने साबुन, तेल, बेसार, घर भान्सा र सबै कुरो चाहिने कुरा हामीले जोहो गरेका छौँ। आज हामीले ग्यास बाल्ने तयारीमा छौँ। धन्यवाद छ आदरणीय बहिनी, मेरो प्यारो बहिनी मुना थापा मगर र मेरो प्यारो दाजु रमेश बाबु श्रेष्ठ दाई, तपाईँलाई सलाम छ। तपाईँहरूको पैसा शत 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 प्रतिशत सदुपयोग भएको छ। गरिबको आत्माले तपाईँलाई धेरै धेरै आशीर्वाद दिनेछ। अब हामी यो बिकना दाईको यो कार्यक्रमपछि यो आदरणीय मेरो प्यारो भाउजूको दुईटै आँखा देख्दैन, उहाँले शौच गर्नको लागि शौचालय एउटा बनाइदिनु पर्ने यहाँ भएको छ। शौचालयको लागि पनि सहयोगको अपेक्षा गर्दै आजबाट बिदा भएँ। अब हामी यहाँ आगो बाल्दैछौँ। आदरणीय बिकना दाई, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी छ भाइ, यति मलाई दिनुभयो, सहयोग गर्नुभयो, बहिनी पनि गर्नुभयो। हाम्रो मिलन लामा भाइले देखेर मलाई पनि माया लाग्यो।
तपाईँलाई सहयोग अहिले म मात्रै होइन, मुना थापा मगर भन्ने गायिका हुनुहुन्छ अनि रमेश बाबु श्रेष्ठ छ, उहाँलाई धन्यवाद भनिदिनुहोस् है दाइ।
धन्यवाद, उहाँलाई धेरै मेरो हृदयदेखि सहयोग गर्नुभयो, धेरै धन्यवाद।
ए ल ल, स्टोभ पनि बल्यो दाइ, स्टोभ बाल्न सिक्नुहोस् है। भोलिबाट तपाईँले यो स्टोभमा भात पकाएर खाने है। ग्यास सक्यो भने मलाई भन्नु होला। हस् त आजलाई भिडियोबाट अन्त्य गर्न चाहन्छु। दसैँ यसरी नै मिलिजुली मान्नुपर्छ। हुने खाने र हुँदा मात्रै खाने दुवै खाले मान्छेहरू गाउँमा बस्ने गर्नुहुन्छ। त्यसैले आउँ हामी हुने खानेहरू र हुने खाने म त छैन, यहाँहरू हुनुहुन्छ भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हुने खाने र हुँदा खाने मिलेर दसैँ मनाउँदा कति रमाइलो, कति रमाइलो। हजुर।